Hello guys, welcome to my new vlog. आज हामी जाँदैछौँ हाइकमा विष्णुद्वार। म र मेरो साथीहरू छ। अब यहाँ गाइज, अब हामी निस्किसकेको छौँ हाइकको लागि। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिममा साथीहरू भयो, ऊ दुईजना यहाँ। अहिले हामी बुढानीलकण्ठ गइरहेछौँ। म मेरो साथीहरू उता ब्याग राख्नुपर्छ, ब्यागमा ल्यापटप छ। हिजो कलेजबाट साथीको घर आएको, अनि अब ल्यापटप लिएर त कहाँ हाइकमा जानु मिल्छ र। अनि त्यही भएर पहिला हामी ऊ साथीको घर बुढानीलकण्ठ पर्छ, अनि त्यहाँ हामी ब्याग राख्छौँ। अनि ब्याग राखेपछि त्यहाँदेखि हामी हाइकको लागि निस्किन्छौँ। दुईजना अगाडि अगाडि हिँडिरहेछौँ। अनि हामीहरू यहाँ हो, यो सर्टकट बाटो हो बुढानीलकण्ठ जाने। अब हामी बुढानीलकण्ठ पुग्नेवाला छौँ। केही टाइम आधी घन्टादेखि हिँड्दा हिँड्दा हाम्रो खुट्टा पुरा त्यो भयो। अब हामी ऊ साथीको घर जान्छौँ हामी ल्यापटप राख्न। ल्यापटप राखेपछि हामी निस्किन्छौँ हाइकको लागि। बुढानीलकण्ठ चौक पुगिसकेछौँ। अब हामी जाँदैछौँ यहाँबाट। यहाँ बुढानीलकण्ठ आएपछि यस्तो मन्दिर गइदिउँ कि भनेर अब मन्दिर यस्तो दर्शन गर्नलाई आइदिएको हामी। रहेछ पूजाहरू भइरहेछ, यति धेरै मान्छेहरू छ। कहाँ गइरहेछ? गाइज, यसो म तपाईँहरूलाई यहाँ बुढानीलकण्ठको मन्दिरहरूमा देखाउनु, यस्तो हेर्न मिल्छ। गाइज, ऊ हाम्रो दुईवटा साथी ऊ हाम्रो ग्रुपबाट अर्को ग्रुपमा मिसिरहेछ। गाइज, यहाँ हाम्रो दुईजना साथी थाकेर यहाँ बसिरहेछ। है जाउँ। शिवपुरीको यहाँ लोकल हामी आज हाइक कन्टिन्यू गर्छौँ आफ्नो। यहाँ तपाईँहरू पनि आउँदाखेरि यस्तो उकालो बाटो छ, उकालो यसो चढेर अनि माथितिर आउनु होला। यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। अब यहाँ टिकट कटाउनुपर्छ फर्स्टमा, त्यसपछि हामी भित्र जान्छौँ। अब टिकटको प्राइस कति होला त्यो हामी हेर्छौँ यहाँ गएर। यहाँ स्कुलको बच्चाहरू नि आज सटरडे भएर आएको छ। यसो गाइज, हामीलाई अब यहाँ अनलाइन नै चल्दैन। अब हामी यहाँ आएको बट हाम्रो पैसा चाहिँ अनलाइनमा थियो। अब यहाँ अनलाइन नै हुनेवाला छैन, अनलाइन भइरहेछ नि। तपाईँहरू पनि यहाँ शिवपुरी आउँदै हुनुहुन्छ भने क्यास लिएर आउनु होला टिकट काट्नलाई, नभए यहाँ गाह्रो हुन्छ। अब हामी यहाँ तलतिर गइरहेको छौँ, कुनै पसलमा निकालिदिन्छ कि के भनेर, यस्तो गाह्रो भयो। तलतिर आएको हो, अब क्यास गर्नलाई ऊ अङ्कलले गरिदिन्छ। यहाँ तपाईँहरू पनि if cash छैन भने यहाँ तलमा आएर यहाँ पसल छ एउटा अङ्कलको, ऊ अङ्कलले गरिदिनुहुन्छ। तर तपाईँहरू पनि यहाँ आएर केही केही किन्नु होला। यहाँ पानी सानी कुरमुरे सुरमुरे यहाँ सब पाइन्छ होइन। यो 600 निकालिरहेको छु। अब अरू पनि आउँदाखेरि क्यास if छैन भने बाई चान्स, नभए त क्यास बोकेरै आउने होला यहाँ शिवपुरी आउँदाखेरि, नभए त यस्तो गाह्रो हुन्छ, तलतिर आउनुपर्छ। भित्र छिर्यो, यहाँ अब टिकटहरू चेक हुन्छ होइन, त्यसपछि ऊ भित्र माथितिर जाने हामी हाइकको लागि। अब यहाँदेखि हाम्रो हाइक सुरु हुन्छ। गाइज, अब हाम्रो यहाँदेखि हाइक सुरु हुन्छ। सब साथीहरू यहाँ दिवस यहाँ हाम्रो। गाइज, तपाईँहरू पनि आउँदाखेरि यहाँ ब्यागहरू चेक गराएर आउनु होला, अनि सेफ्टी प्रिकसनहरू सब लिएर आउनु होला। यहाँ वासरुम नि छ, यहाँ हाम्रो केटाहरू भयो, यहाँ मिरर नि रहेछ। यहाँ हाम्रो ह्याकर दोस्त ऊ दिवस ऊ भाइ भर्खर गरिरहेको छु हाइकको लागि। Let's go. आज म तपाईँहरूलाई यस्तो भ्यूहरू देखाउने छु होइन, उतैतिर थपौँला। गाइज, सुरु यस्तो सिँढीहरू छ होइन। अब मेरो साथीहरू उता अगाडि गइसकेछ, म नि अब यहाँबाट हिँडिरहेको हो। लास्ट रमाइलो हुन्छ अब आजको ब्लगमा राम्रो राम्रो ठाउँहरू म तपाईँलाई देखाउँछु, यहाँ भ्यूहरू। गाइज, अब हामी एकछिन यहाँ बसेको, माथिमा बस्ने।
किन सोध्छ?
गाइज, यहाँ केटाहरूलाई अर्कै केही मन पराइरहेछ। अब गाइज, खतरा ठाउँ छ, हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू। यस्तो भ्यू हेर्नलाई त शिवपुरी आउनु पर्यो, अरू माथिबाट त खतरा भ्यू देखिन्छ। गाइज, हामी सर्टकट बाटो हानिरहेछौँ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो केटाहरू यो जङ्गलको बाटो भएर। ओइ। गाइज, थाकिने भयो त यहीमा। ओइ, यही रोडमा मिल्ने भयो रहेछ। तलबाट आएको थाकेर यहाँ एकछिन बसिरहेको हो हामी, माथितर्फ लागिरहेको हो। हामी यहाँ माथितिर पुगेको। यहाँ बोर्ड रहेछ, कतातिर कुन बाटो जाने हो त्यो यहाँ रहेछ। शिवपुरी भनेको 4 घन्टामा पुगिन्छ, 4.5 घन्टा बागद्वार। गाइज, यहाँ केटाहरू सिजर रक खेलिरहेछ। अब हामी नागे गुम्बा गइरहेछौँ, त्योभन्दा सक्यो भने अगाडि नै जाने हो। अब सकिन्छ भने त जाउँला, नभए त हामी फर्किन्छौँ त्यहीँबाट। अहिले कति 11:30 जति भइरहेछ।
गाइस, आज सोनुको फर्स्ट टाइम हो। Shivpuri National Park.
First time हो।
दोस्तलाई लिएर आएको। अब हामी
आजको गाइड हाम्रो यही रहेछ।
यहाँ पनि यहाँ पनि केटाहरूलाई गाइड हान्नु परिरहेछ।
कपाल पाल्ने भाइ।
अभी मजा आएगा ना।
त्यसैले आउट अफ नलेज पनि बेटर हुन्छ केटा हो भनेर यसो एक्सपिरियन्स गर्न केटाहरूलाई आज हामी शिवपुरी नेसनल पार्क आएको छौँ।
गाइज, अब हामी अगाडि बढिरहेको हो। ऊ भाइ, ऊ कपाल पाल्ने।
हाम्रो भाइ, भाइ हो यो, उहाँ चाहिँ हाम्रो सनको भाइ हो। यहाँनिर पुग्यौ? 17। 17। भाइ, अब
हामीसँग हुँदा त उता 21को भयो नि त।
भाइलाई मैले लाउरेको ट्रेनिङ मजाले दिइरहेको छु।
त बाइक लिएर नि आउन पाउँछ।
तर बाइक
हल्का अफ रोडिङ रहेछ, तर एन्ट्री फी हल्का महँगो होला, हामीले सोधेको छैनौँ, थाहा भएन।
तर अफरोडिङ हान्न चाहिँ मजा आउँछ बाइक।
तर बाइक लिएर आउँदाखेरि लास्टै रमाइलो हुन्छ। फेरि एक्सपिरियन्स ड्राइभर हुनु पऱ्यो नि, यस्तो बाटो रहेछ अनि एक्सपिरियन्स नभएर त कहाँ।
कर्निङ धेर छ,
टर्निङहरू धेरै छ, यस्तो खाल्टोहरू धेरै छ। बाइक होइन, हिँडेर आएको फाइदा हो।
हाम्रो ट्यापै अगाडि छ भन न। होला भन न।
रुटको अनुसार चल्नु होला,
यहाँ धेरै बाघ
नभए हराइन्छ। अस्ति पनि 3जना मान्छे फ्राइडेतिर हराएको थियो, अनि यहाँ शिवपुरीबाट रेस्क्यु गरेको छ।
हरायो।
गर्नु होला अब राति भएपछि त यहाँ,
राति भएपछि जनावरहरूको आक्रमण हुनसक्छ।
अब राति भएपछि त हराउँछ नि त यस्तो जङ्गलमा। अनि अस्ति 2जना मान्छेहरू त्यसरी नै हराएको थियो, अनि राति 12:30 बजीतिर रेस्क्यु भएको थियो।
काका काका
त्यही भएर ब्याग बोक्न नि मानिरहेको छैन, ब्याग यति वेट भएको, अघि भन्दा 3वटा ब्याग लगाउँ त होइन, 2टा ब्याग लग्दा हुन्छ भनेर। पानी खाइरहेको छ, पानी खान मिल्छ सो त।
लौ त म अर्ग्यानिक पानी म पनि।
कौन है ये लोग? कहां से आते हैं ये?
गाइज, तलबाट यो माथि यसरी एडभेन्चर गरेर आएको। यसको सट्टा मलाई 100 रुपियाँ भेटेको छ, उता मान्छेको 100 रुपियाँ झरेको थियो। उस मेरो साथीहरू उता तलबाट घुमेर आएको, माथिबाट यसरी सर्टकट बाटो, बट रिक्सै हुन्छ है। अरू पनि स्कुलको बच्चाहरू पनि आज सटरडे भएर हाइकमा आएको छ। यस्तो हामी त पुरा थाकिसक्यौँ यहीँमा, अब यता माथितिर जाने हो। ऊ साथीहरू एकछिन हामी यहाँ बस्छौँ। गाइज, अब हामी भागद्वार हाइक गइरहेछौँ यहाँदेखि फेरि माथितिर। यस्तो रहेछ बाटो, यस्तो उकालो चढ्नुपर्छ होइन। यो मेरो साथीहरू अहिले अगाडि चढिरहेछ, म यहाँ हो। आज जस्तो केही भ्यू देखिरहेको छैन होइन, किनकि औँसी लागेर होला, नभए अरू बाँकी टाइममा त कस्तो राम्रो देखिन्छ होइन। यस्तो छ। गाइज, उकालो धेरै भएर म यो स्टिक बनाएँ होइन, हिँड्नलाई सजिलो होस् भनेर। लास्टै माथि छ त यहाँ हेर्नु हो। गाइज, केटाहरू यहाँ बसिरहेछ, हामी थाकेको होइन, जो माथि बस्ने। अब हामी गइरहेको छौँ माथि। अरू मेरो साथीहरू यहाँ आइसकेछ। गाइज, हामी त लास्टै थाकेको, आज फर्स्ट टाइम हो हाम्रो होइन। तपाईँहरू आइसक्नु भएको छ कि? ए ल गाइज, उहाँहरू पनि बागद्वार नै जानुहुन्छ। हाम्रो अहिले ब्लग चलिरहेछ है।
राशि।
गाइज, उहाँहरू पनि बागद्वार आउनुहुन्छ होइन। गाइज, ऊ साथीलाई नि एउटा स्टिक चाहियो रे। का साथी, तिम्रो त्यो गिटार होइन। जाउँ जाउँ। गाइज, अहिले अझै 2 घन्टा जति छ होइन, लास्टै थाक्यो त। गाइज, यस्तो बाटो रहेछ, सिँढी बनाएको छ एटलिस्ट। म र ऊ हिमाल साथी अहिले हो, अरू दुईवटा साथी त माथि गइसकेको छ, अरू दुईवटा तलै रहेछ। गाइज, कति ओभर थाकिसकेको हो। अब अझै सायद 1.5 घन्टा जति अझै हाइक हान्नुपर्छ कि बिचमै फर्किन्छु थाहा भएन। यहाँ अरू केटाहरू त तलै छ होइन। अब यस्तो हल्का रेस्ट हानिदिएको आधी घन्टा जति हो सायद, साथीले भनिरहेको छ। म्यापमा हेर्दा त्यही देखाइरहेको छ होइन। अब हेरौँ कति टाइम लाग्छ। गाइज, लास्टै रमाइलो ठाउँ छ कि, यस्तो शान्त छ अनि हाइक गर्दा त लास्टै। गाइज, माथिबाट यस्तो देखिन्छ। साथीहरू सर्टकट बाटो हानेको, म त्यहाँ। गाइज, अझै त झन् यो स्टिकले गर्दा बाँचे। हाम्रो पानी सकिसकेको छैन, अरू पानी भनेको हाम्रो अर्को ब्यागमा छ, तर साथीहरू तलैतिर छ, त्यही भएर यहाँ पानी भर्दैछौँ हामी। अघि पानी भरिरहेको थियो होइन, यहाँ त पुरा झर्नै रहेछ, कस्तो राम्रो पानी भर्दै हुनुहुन्छ होइन। ल कति छिटो पानी भर्यो, कस्तो राम्रो। यहाँ सानो झर्ना रहेछ होइन। ओ उता टुरिस्टहरू नि आएको रहेछ।
अब यहाँबाट 2 घन्टा अरे, आउन त 20 मिनट लाग्यो।
गाइज, अझै 2 घन्टा लाग्छ अरे।
यति मात्र उकालो छ अरे क्या।
एकजनासँग सोधेको हामी, अब हेरौँ कति बेलासम्म हामी पुगिन्छौँ।
गाइज, आजको हाम्रो डेस्टिनेसन चाहिँ देउराली या शिवपुरीको पिक हुनेछ। अब 2 घन्टामा हामी माथि पिकै पुग्छौँ, त्यस पछाडि हामी झर्छौँ। झर्न त ओह्रालै ओह्रालो रहेछ, झर्न हामीलाई धेरै टाइम लाग्दैन। अनि हाम्रो चेकआउट भनेको 5 बजीसम्मको छ। 5 बजीभन्दा बाहिर चाहिँ निस्किसक्नुपर्छ हाम्रो शिवपुरी नेसनल के हो निकुञ्जबाट, नेसनल पार्कबाट निस्किनुपर्छ।
निकुञ्जबाट,
अब हामी माथि गएरै, हामीलाई पनि भोक धेरै लागेको छ, हामी माथि गएरै चिसो चिसो यसो हाम्रोले लगेको हाम्रो फ्रुट्सहरूमा भए पनि हाम्रो खानेकुराहरू, हाम्रो ड्रिङ्क्स आइटम, हाम्रो के अरे
कहाँ पुग्यो हामी गाइज? अब हामी यहाँ डोराली पुगिसकेछौँ। यहाँ हेर्न सक्नुहुन्छ डोरालीको बोर्ड। हामी सब केटाहरू थाकिसकेको छौँ लास्टै धेरै होइन। यो डोरालीको बोर्ड भयो। गाइज, अब हामी यहाँबाट बागद्वार लागिरहेको छौँ। बागद्वार यहाँदेखि 45 मिनट जति छ होइन। यो ठाउँलाई सानो डोराली। हामी जाँदैछौँ, दुईवटा साथी उता गइसकेछ कहाँ। अब हामी गइरहेछौँ बागद्वारतर्फ। अब डोराली पछि होइन अगाडि बागद्वारको बाटो यस्तो रहेछ, उकालो छैन, यस्तो प्लेन रहेछ। थोरै माथि डोरालीको पिक भयो, म देखाउँछु तपाईँहरूलाई। पिक होइन, खोइ मलाई पिक जस्तै लागिरहेछ। गाइज, अब हामी डोराली पछि अब बागद्वार गइरहेछौँ। टाइम त 2:30 भइसकेछ। अब छिटै उता गएर फर्किनुपर्छ होला, नभए त भ्याउँदैन, राति पर्छ जानु जस्तो रहेछ होइन। अँ हुन्छ त्यो नि। गाइज, अब यहाँबाट बागद्वार भनेको 15देखि 20 मिनट छ। हामी अब अहिले हिँड्ने क्रममा हो। सो देखि 20 मिनट हिँडेपछि बागद्वार आउँछ। हाम्रो जुन डेस्टिनेसन छ आजको हाइकको, त्यो पुगिन्छ। अब म पिकमा गएर देखाउँछु तपाईँहरूलाई।
A few moments later.
Guys, अब हामी बागद्वार पुगिसकेछौँ। यो हेर्न सक्नुहुन्छ। यहाँ मन्दिर नै रहेछ। यहाँ यसो तलतिर यसरी। गाइज, फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ। बागद्वार भनेर यहाँ छ। यहाँ यसो मन्दिरहरू नि छ। अनि ऊ मेरो साथी, यसो मन्दिरहरू छ यहाँ। यो यहाँबाट पानी आउँछ होइन। मन्दिर नै छ। यहाँ मेरो साथी पानी भरिरहेको छ। गाइज, यस्तो रहेछ बागद्वार, तलको बागद्वार हो। गाइज, हामी फर्किसक्यौँ। ऊ साथीहरू उता माथितिर चढिरहेछ अहिले पनि। हामी सकेनौँ हिँड्नलाई, अनि हामी अब फर्किन्छौँ। 3:30 भइसकेछ। अब नफर्केर त फेरि राति हुन्छ नि त। उनीहरूलाई कति सम्झाएको कुरा नै मानेन। अब हामी फर्किएको। अब तलै भेट्छु शिवपुरी उतै तलमा। हामी अब फर्किरहेको हो। यहीँ जान चाहिँ माथि तिन चुरे जान खोजेको, तर अब टाइमै छैन हामीसँग, त्यही भएर रिटर्न भइरहेछौँ। म गाइज, बाटो हेर्नु कस्तो छ यहाँ, यस्तो उकालो उ तल झर्नुपर्छ, डेन्जर बाटो छ। हामी त फर्किसक्यो। अब तलमा बागद्वार पुगिन्छ, अनि त्यहाँदेखि हामी रिटर्न हुन्छ। हामी त बागद्वार पुगेर माथि चढेको थियो, तर फेरि बागद्वारबाटै रिटर्न हुने हो। गाइज, अब हामी बागद्वारबाट फर्किरहेको छौँ घरतर्फ। डेस्टिनेसन हाम्रो यही थियो बागद्वार। अँध्यारो भइरहेछ होइन, हामीहरू फर्किने क्रममा छौँ बिस्तारै। अहिले पनि मान्छेहरू आइरहेछ। गाइज, आजको हाइक हाम्रो कम्प्लिट भयो। अब हामी आइसकेछौँ शिवपुरी गेटमा। अझै 2 मिनट छ, हल्का अँध्यारो हुनेवाला छ, त्यही भएर म अब यो भ्लगलाई म यहीँ इन्ड गर्छु। Bye bye.